Hello viewers, welcome back. मधेश प्रदेश लोक सेवा आयोग मधेश प्रदेशले वन रक्षक पदको प्रथम चरणको शारीरिक तन्दुरुस्ती परीक्षाको परीक्षा केन्द्र कायम गरेको सूचना। यो सूचना मिति 2082 2 महिना 9 गते प्रकाशन भएको छ र प्रदेश लोक सेवा आयोग मधेश प्रदेशको विज्ञापन नम्बर 109 देखि 101 119 2081 0 2081 82 खुला तथा समावेशी वन सेवा जनरल फरेस्ट्री समूह तेस्रो तह सहायक तेस्रो तह वन रक्षक पदको उम्मेदवारहरूको प्रथम चरणको शारीरिक तन्दुरुस्ती परीक्षण हैन, परीक्षा शारीरिक परीक्षण छाती हैन, उचाइ, छाती, पुरुषको मात्रा, वजन, आँखा परीक्षण र कलर भिजन टेस्ट तन्दुरुस्ती र परीक्षणमा 200 मिटर दौड, 3000 मिटर दौड, रुख चढ्ने र पौडी खेल्ने पूर्वनिर्धारित कार्यक्रम अनुसार निम्न मिति र समय र स्थानमा सञ्चालन हुने भएकोले सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ हैन। वन रक्षकको परीक्षा केन्द्र तोकिसकेको छ, तपाईको कुन दिन कुन डेट र कुन मितिमा परेको छ हैन, र आफ्नो त्यो अनुसार जानुहोला। उम्मेदवारहरूले प्रवेश पत्र र कतिजनाले हैन नागरिक जानकारी के के लग्नु पर्छ भनेर नथाहा पाएर इक्जाममा सेन्टरमा गएर पनि इक्जाम दिन पाउँदैन, त्यही भएर ध्यानपूर्वक हेर्नुहोला हैन। मैले कस्ता यस्तो केसहरू भेटाइसकेको छु, इक्जाम दिन जान्छ तर के हुन्छ भने प्रमाणपत्रहरू केही सामानहरू छुटेको कारणले दिन पाउँदैन। र उम्मेदवारहरूले प्रवेशपत्र, नागरिकता वा नेपाल सरकारबाट जारी भएको फोटो सहितको सकलै परिचय पत्र अनिवार्य रूपमा आफ्नो नागरिकता वा कुनै आइडी कार्ड लिएर जानुहोला। हुनुभन्दा कम्तीमा 1 घण्टा अगावै परीक्षा केन्द्रमा उपस्थित हुनुपर्नेछ। र 2 मा रहेको छ नेपाल मेडिकल काउन्सिलबाट स्वीकृत प्राप्त चिकित्साबाट उम्मेदवार स्वयंले आँखा परीक्षण +2 देखि -2 भन्दा कमजोर नभएको एवं रङ पहिचान सम्बन्धी दोष नभएको परीक्षण eye test and colour vision test गराई सो बमोजिम बेहोरा उल्लेख भएको प्रमाणपत्र परीक्षण गरेको मिति 15 दिन ननागेको हुनुपर्नेछ हैन, 15 दिन ननागेको हुनुपर्नेछ। तपाईले यो नोटिस आएछ हैन, 15 दिन इक्जाम दिनदेखि 15 दिन नागेको हुनु हुँदैन। तपाई कुनै लाइसेन्स प्राप्त हैन डाक्टरहरू या क्लिनिकहरू वा अस्पतालमा गएर आँखा टेस्ट गराउनु होला र त्यसको प्रमाणपत्र बनाउनु होला र म यो त्यो प्रमाणपत्र लिएर जानुपर्ने हुन्छ। कति धेरैजनाले यो लग्दैन, त्यही कारणले इक्जाम पनि दिन पाउँदैन, त्यसैले यो चाहिँ तपाईहरू लग्नु होला हैन, प्रमाणपत्र आफ्नो आँखा टेस्ट गराएर प्रमाणपत्र लग्नु होला। र 3 नम्बरमा रहेको छ परीक्षार्थीहरूले अनिवार्य रूपमा पालन गर्नुपर्ने अन्य विषयहरू द्रव्य उल्लेख गरिएको छ हैन। र परीक्षण क्रम 1 मा रहेको छ, 1 देखि 5 वटा परीक्षण क्रम रहेको छ हैन, परीक्षण क्रम 5। त्यसपछि परीक्षाको किसिम 1 मा रहेको छ छातीको उचाइ, छाती नाप्ने छ हैन, उचाइ नाप्ने छ, छाती नाप्ने छ, वजन, आँखा परीक्षण र कलर भिजन टेस्ट, यो दुईटा आफैले गरेको हुनुपर्छ हैन, प्रमाणपत्र लिएर जानुपर्ने हुन्छ। त्यही भएर नछुटाउनु होला, यो चेक गराउनु होला, गराएको छैन भने आजै चेक गराइहाल्नु होला हैन, किनभने 15 दिन 15 गते हुन्छ र आज 10 गते भइसक्यो हैन, तपाईको 9 गते नै नोटिस आएको छ। अब पुरानो पहिला गराउनु भएको छ भने फेरि गराउनु होला, किनभने 15 दिन ननागेको हुनुपर्छ हैन। परीक्षा सञ्चालन हुने स्थान तपाईको वन अनुसन्धान तथा परीक्षण केन्द्र सागरनाथ सर्लाहीमा हुनेछ है। परीक्षा केन्द्र तपाईको कहाँ हुन्छ? वन अनुसन्धान तथा परीक्षण केन्द्र सागरनाथ सर्लाहीमा हुनेछ। र परीक्षाक्रम 1 को क ख ग घ अङ्ग तपाईले यो सबै तीमध्ये प्रत्येकमा उत्तीर्ण परीक्षार्थीहरूले मात्र परीक्षाक्रम 2 मा सहभागी हुन पाउनेछ हैन। यो सबैमा पास हुनुपर्ने हुन्छ। बल्ल तपाई 200 मिटर दौड 2 नम्बरमा प्रवेश गर्न पाउनुहुनेछ र 200 मिटर दौड वन अनुसन्धान तथा परीक्षण केन्द्र सागरनाथ सर्लाहीमै हुनेछ र परीक्षण केन्द्र क्रम 2 मा उत्तीर्ण भएको उम्मेदवारहरूलाई मात्र परीक्षण क्रम 3 को परीक्षामा सहभागी हुन पाउनेछ हैन। यो 2 मा पास भएकोहरू 200 मिटर दौडमा पास भएकोहरूलाई मात्र 3 मा हेर्नु पर्ने हुन्छ हैन। धेरैजनालाई थाहा नहुन सक्छ हैन, र थाहा भएको छ भने तपाई ठिकै छ, हेर्नु। अगाडि पनि नोटिसहरू छ, छैन भने हैन, थाहा छैन भने ध्यान दिएर हेर्नु होला, थाहा छ भने त ठिकै छ। र परीक्षण क्रम 3 मा रहेको छ 300 मिटरको दौड, यो पनि वन अनुसन्धान तथा परीक्षण केन्द्र सागरनाथ सर्लाहीमै हुनेछ। परीक्षण क्रम 3 मा उत्तीर्णहरू परीक्षार्थीहरूले मात्र परीक्षण क्रम 4 को परीक्षामा सहभागी हुन पाउने। त्यस्तै गरी परीक्षण क्रम 4 मा रहेको छ रुख चढ्न, अरू बाँकीको हैन 300 मिटर दौड पार गरिसकेपछि बल्ल आउँछ तपाईको रुख चढ्ने। र यो पनि वन अनुसन्धान तथा परीक्षण केन्द्र सागरनाथ सर्लाहीमै हुनेछ र परीक्षण क्रम 4 मा उत्तीर्ण उम्मेदवारहरूले मात्र परीक्षण क्रम 5 को परीक्षणमा सहभागी हुन पाउने हैन। र परीक्षण किसिम 5 मा रहेको छ पौडी खेल्न हैन। वन अनुसन्धान तथा परीक्षण केन्द्र सागरनाथ सर्लाहीमै हुनेछ। यस परीक्षामा उत्तीर्ण परीक्षार्थीहरू मात्र लिखित परीक्षाको लागि योग्य हुनेछ हैन। सबै पास गरेपछि बल्ल लिखित परीक्षामा पास हुन पाउनेछ। र आँखा टेस्ट, कलर भिजन टेस्ट हैन, तपाईले 15 दिन ननागेको हैन, परीक्षण गरेको मितिभन्दा 15 दिन ननागेको हुनुपर्छ है। यो कुरालाई ध्यान राखेर तपाई आँखा टेस्ट गराएर जानुहोला हैन। म फेरि फेरि दोहोऱ्याइरहन्छु हैन, किनभने त्यसको कारणले धेरैको इक्जाम छुट्छ। र परीक्षा कार्यक्रम तपाईको कहाँ हुन्छ भने रोल नम्बर हैन, परीक्षा रोल नम्बर दिएको छ, परीक्षा सङ्ख्या दिएको छ र शारीरिक परीक्षण र दौड, रुख चढ्ने र पौडी खेल्ने पनि दिएको छ। अब तपाईको रोल नम्बर 1 देखि 250 सम्म सङ्ख्या 250 जना 2082 2 महिना 15 गते बिहान 8 बजेदेखि हुनेछ र मिति 2082 2 महिना 16 गते बिहानको समय 8 बजे रुख चढ्ने र 10 बजेदेखि हैन हुनेछ, पौडी खेल्ने हुनेछ। रुख चढ्ने 8 बजेदेखि हुनेछ भने पौडी खेल्ने 10 बजेदेखि हुनेछ हैन। यो दुई सिफ्टमा छ एकै दिन। त्यस्तै गरी 251 देखि 500 सम्म 250 जनाको 2082 2 महिना 15 गते दिनको 2 बजे हुनेछ भने मिति 2082 2 महिना 16 गते दिनको 2 बजे रुख चढ्ने हुनेछ र दिनको 4 बजे पौडी खेल्न हुनेछ हैन। तपाईको अब कति रोल नम्बर छ त्यो अनुसार हेर्नुहोला। जस्तै 501 देखि 750 सम्मको 16 गते हुनेछ बिहान र त्यस्तै गरी 751 देखि 1000 सम्म 16 गते नै हुनेछ, 2 बजे हुनेछ। र यताको साइडको रुख चढ्ने हो है र यो पौडी खेल्ने, ध्यानपूर्वक हेर्नुहोला। म स्क्रोल गर्दै जान्छु, तपाईको धेरै छ, कति रोल नम्बर छ त्यो अनुसार हेर्नुहोला हैन। यो रोल नम्बर छ है र यो ध्यानपूर्वक हेर्नुहोला। यो चाहिँ दौड हो है, दौड हो हैन। 200 मिटर दौड र 3000 मिटर दौड हैन एकैचोटि हुनेछ र रुख चढ्ने पनि एकै दिन हो, भोल रुख चढ्ने र पौडी खेल्ने एकै दिन हुनेछ, त्यो अनुसार हेर्नुहोला। अब म स्क्रोल गर्दै जान्छु बिस्तारै, भिडियोलाई रोकेर आफ्नो रोल नम्बर चेक गर्नुहोला हैन। र परीक्षा केन्द्र, पौडी खेल्ने, रुख चढ्ने कुन समय कुन मितिमा छ त्यो पनि हेर्नुहोला हैन। मिति मात्र डेट मात्र हेरेर भएन, समय पनि हेर्नु पर्यो, आफ्नो कुन समयमा छ, 8 बजे छ कि 2 बजे छ हैन, त्यो अनुसार हेर्नुहोला।
र अब रहेको छ जम्मा हेरौँ हैन, यो हेर्दै जाउँ हैन, म बिस्तारै स्क्रोल गर्दै जान्छु। अब रोल नम्बर अनुसार हेर्नुहोला तपाईको कुनमा छ, म स्क्रोल गर्छु। और यदि तपाईलाई एडमिट कार्ड डाउनलोड गर्न आइरहेको छैन भने म त्यसको लागि पनि यसै भिडियोको लास्टमा गर्नेछु हैन, हेराउनेछु। तपाईको रोल नम्बर हैन, मास्टर पर्सनल आइडी या वा पासवर्डबाट लगइन गरेर हेर्न सक्नुहुनेछ। र यसबाट तपाईको रोल नम्बर कति छ म बिस्तारै स्क्रोल गर्दै जान्छु हैन। तपाईहरूको अब धेरैजनाले फर्म भरेछ हैन, लगभग कतिजनाले फर्म भरेको छ भने 10,251 जना र बाँकी हैन 10,251 जनाले फर्म भरेको छ। र लास्टको रहेको छ 3 महिना 4 गते दिनको 2 बजे हुनेछ भन्ने हैन, 3 महिना 4 गते बिहानको 8 बजे हुनेछ, दुई चरणको हैन। यो र 251 भन्दा माथि कसैको छ भने तपाईको इक्जाम यो लास्टमा हुनेछ हैन, 3 महिना 4 गते। त्यो अनुसार तयारी गर्नुहोला। र दर्बेमा यहाँ केही नोटिसहरू दिएको छ, त्यो पनि हामी पढ्नेछौँ र यसलाई पनि ध्यान दिनुहोला। परीक्षा सञ्चालन हुने दिन अप्रत्याशित बिदा पर्न गएमा पनि आयोगको पूर्व सूचना बिना निर्धारित कार्यक्रम अनुसारको परीक्षा स्थगित हुने छैन हैन, यो अनुसार नै हुनेछ। यदि नोटिस आयो भने बल्ल परीक्षा रोक्नेछ, कुनै बिदा पर्न गएमा पनि तपाईँ जानुहोला यदि नोटिस आएन भने। आए र खमार शारीरिक परीक्षण तथा तन्दुरुस्ती परीक्षाका कुनै एक परीक्षामा सहभागी भई सो परीक्षाको अन्य परीक्षामा अनुपस्थित वा अनुपस्थित उम्मेदवार त्यसपछिको परीक्षामा सहभागी हुन पाउने छैन। त्यसैले हैन आफ्नो इक्जाम दिएर त्यही बस्नु होला हैन, अर्को पनि दौड हुनेछ हैन, सबै अनुपस्थित हुनु हुँदैन, त्यही आफ्नो जानकारी लिइराख्नुपर्छ। र गमा रहेको छ शारीरिक तन्दुरुस्ती परीक्षणमा तोकिएको मिति, समय र स्थानमा सम्बन्धित उम्मेदवार स्वयं उपस्थित हुनुपर्नेछ। तोकिएको मिति र समय उपस्थित नहुने उम्मेदवारलाई पुनः परीक्षामा सहभागी गराउन आयोग बाध्यता हुने छैन हैन, र उपस्थित हुनुपर्नेछ। उपस्थित नभएको खण्डमा पछि उपस्थित गराउँदैन। र घमा रहेको शारीरिक परीक्षण तथा तन्दुरुस्ती परीक्षण सहभागी हुने उम्मेदवारले स्वास्थ्य परीक्षण ठिक तन्दुरुस्त भएको र परीक्षाका दौरानमा हुन सक्ने सम्भावित दुर्घटनाको जिम्मेवारी स्वयं हुने छु भन्ने बेहोरा उल्लेख गरी सो घोषणा पत्र सही छाप गर्नुपर्नेछ। र अङ्ग नम्बरमा छ उम्मेदवारले परीक्षामा खटिएका कर्मचारीले दिएको निर्देशनको पूर्ण पालना गरी प्रत्येक चरणको परीक्षामा आफ्नो पालो पर्खी मर्यादित ढङ्गले सहभागी हुनुपर्नेछ। र चमा रहेको छ परीक्षाको दौरानमा कुनै विवाद उत्पन्न भएमा परीक्षा केन्द्र अध्यक्षको निर्णय नै अन्तिम निर्णय हुनेछ। र छमा रहेको छ शारीरिक तन्दुरुस्ती परीक्षण हुने स्थानमा परीक्षार्थीहरूले आफ्नो सामानको सुरक्षा आफै गर्नुपर्नेछ। यदि कसैको केही सामान हराएमा वा हानि नोक्सानी भएमा आयोग जिम्मेवार हुने छैन। र जमा रहेको छ शारीरिक परीक्षण तथा तन्दुरुस्ती परीक्षा अन्तर्गत दौड, रुख चढ्ने र पौडी खेल्ने कार्यका लागि आवश्यक पर्ने कपडाहरू ट्र्याकसुट, स्पोर्ट सुज, जुत्ता, हाफ प्यान्ट, स्विमिङ कस्ट्युम आदि उम्मेदवार स्वयंले व्यवस्था गर्नुपर्नेछ। योहरू उम्मेदवार आफैले लिएर जानुपर्ने हुन्छ हैन, वा व्यवस्था गर्नुपर्ने हुन्छ। त्यस्तै गरी झमा रहेको छ प्रथम चरणको शारीरिक परीक्षण तथा तन्दुरुस्ती परीक्षाका सबै परीक्षामा उत्तीर्ण उम्मेदवारहरूलाई मात्र द्वितीय चरणको लिखित परीक्षामा सम्मिलित गराइनेछ। र यहाँमा रहेको छ र शारीरिक तन्दुरुस्ती परीक्षण हुने स्थान उम्मेदवारले मोबाइल वा तथा अन्य विद्युतीय उपकरण ल्याउन पाइने छैन।
र शारीरिक तन्दुरुस्ती परीक्षाका कुनै पनि इभेन्टको तस्बिर खिच्ने, भिडियो रेकर्डिङ गर्ने जस्ता कार्य गरेको पाएमा सामान जफ्त गरी निजको उक्त परीक्षा रद्द गरी प्रचलित कानुन बमोजिम कारबाही गरिनेछ। र टमा रहेको छ, शारीरिक तन्दुरुस्ती परीक्षणको तोकिएको दिन वा समयमा कुनै प्राकृतिक विपद तथा अन्य कुनै कारणबाट परीक्षा सञ्चालन हुन नसकेमा वा सोही दिन सञ्चालन भइरहेको परीक्षा स्थगित भएमा आयोगले निर्धारण गरेको बमोजिम समयमा परीक्षा सञ्चालन हुनेछ। यो सबै कुरालाई ध्यान दिँदै गरे तपाईँ आफ्नो सबै थोक हैन रोल नम्बर हेरेर जानुहोला, कुन डेट र कुन मितिमा छ। र प्रवेशपत्र आफ्नो युजर आइडी र लगइन मार्फत गर्न सक्नुहुन्छ। र कमेन्ट यदि प्रवेशपत्र डाउनलोड गर्न आइरहेको छ भने छैन भने तपाईँ हामीलाई कमेन्ट मार्फत कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र कमेन्टमा मेरो एडमिट कार्ड डाउनलोड गरिदिनु भनेर कमेन्ट गर्न सक्नुहुनेछ। म तपाईलाई वाट्सएपमा पठाउँछु हैन, कमेन्टमा आफ्नो। ल ठिकै छ। र एडमिट कार्ड डाउनलोड गर्नको लागि तपाईँ आफ्नो मोबाइलमा वेबसाइटमा जानुहोला हैन। एकैछिन म यसलाई सानो बनाउँछु हैन। त्यसपछि एडमिट कार्ड डाउनलोड गर्नको लागि तपाईँ यहाँ जानुहोला हैन। अब यहाँ लगइन अनलाइनमा जानुहोला एकैछिन है, फेरिबाट भन्छु हैन, अनलाइन दरखास्तमा जानुहोला। र नेट अलि स्लो छ हैन, यहाँबाट आफ्नो युजर आइडी र पासवर्ड हाल्नुहोला। जस्तै मैले यहाँ एउटा हाल्छु यस 0 3 हैन। जस्तै अब पासवर्ड अब लगइन गरेर तपाईँ आफ्नो एडमिट कार्ड यहाँबाट जस्तै यहाँ गएर तिनवटा लाइनमा my all एप्लिकेसनमा जाने हैन, माई एप्लिकेसनमा। र यहाँबाट तपाईँ यहाँसम्म आइसक्नुभएपछि च्यानललाई लाइक र यहाँ एप्रुभड भन्ने छ, यहाँ क्लिक गर्नुहोला। र यहाँ डाउनलोड एडमिट कार्ड छ, यहाँ क्लिक गर्नुहोला। तपाईँको एडमिट कार्ड डाउनलोड हुन्छ है। तपाईँको रोल नम्बर भन्ने छ हैन, कुन कुनबाट भर्नु भएको छ त्यो अनुसार। र म धेरै नगरी हैन चाहे लगआउट गर्छु हैन। च्यानललाई लाइक्स र सब्सक्राइब गर्नुहोला। धन्यवाद।